यतिखेर हामी प्रत्यक्ष रूपमा देख्न सकिन्छ नवलपुर सेवा समाजका महासचिव एकदमै गहन तरिकाले काम गर्दै हुनुहुन्छ भने हाम्रो श्रीयन्त्रम ज्योतिष सेवा केन्द्रका हाम्रा आचार्य पीठाधीश गुरुले चाहिँ भन्नु पर्यो हाम्रो हवनकुण्ड बनाउँदै हुनुहुन्छ। आज चाहिँ अब 1.25 लाख लाखबत्ती कसरी भन्ने अरे?
1.25 लाख। केही कुराहरू गुरुले भन्नु
उहाँ गुरुले भन्नुहुन्छ, हाम्रो कृष्ण मिश्र गुरुले भन्नुहुन्छ, उहाँका मुखारबिन्दबाट हामीले अलिकति सुन्न सक्छौँ।
एकैछिन एउटा सानो मन्तव्य राख्यो अनि हामी सुरु गरौँ।
र यदि हामी अझ नजिकै छौँ भने हाम्रो प्राङ्गणको नजिकै यता आजमानको एरियामा, यो आजमानको कुन एरिया भन्छ अरे प्रभु?
यो यसलाई के भन्छ
अल्तलाको नजिकै हाम्रो हाबिटाज स्कुलको नजिकै ट्याक्क छ है। अब यदि तपाईँहरू पनि यस्तो पुण्य कामको लाभ लिन चाहनुहुन्छ, पुण्य कमाउन चाहनुहुन्छ भने कृपया तुरुन्तै यो भिडियो देख्न साथ आउनुहोला। यतिखेर हाम्रो नवलपुर सेवा समाजका सक्रिय सदस्य प्रदीप दाहालजीले प्रत्यक्ष रूपमा एनालाइसिस गर्नुभएको छ कसरी जाने के गर्ने भन्ने विषयमा। र त्यसरी यसरी कामहरू भइरहेको छ। अनि प्रत्यक्ष रूपमा हाम्रो नवलपुर सेवा समाजका महासचिवले उहाँको तेजले गर्दाखेरि अझ कामहरू अझ विस्तारित रूपमा अगाडि गइरहेको छ। त्यसै गरेर हाम्रो नवलपुरे गुरु, हाम्रो गैरे गुरु भनौँ न, मेरा मावली र दुबईवासीका गुरु, उहाँले पनि प्रत्यक्ष रूपमा एकदमै तदारूपताका साथ कार्यलाई अगाडि लैरहनु भएको छ।
यो चाहिने
अझै फुलबुट्टा भर्नलाई चाहिँ सकिन्छ। त्यस्तै अब हामी फेरि यता गरौँ।
अनि पछिल्लो चरणमा अब वेदी यो जुन हाम्रो कुण्डलाई कसरी लाने भन्ने विषयमा हाम्रो कृष्ण प्रसाद मिश्र गुरुले अलिकति बताइदिनु भयो भने आभारी हुने थियौँ।
नमस्कार सबैलाई। यो हाम्रो कुण्डा बनाउने पनि विधि हुन्छ। जस्तै हामीले यहाँ हेरिराखेको छौँ, यसको तिनवटा स्टेप हुन्छ। यो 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 गरेर तिनवटा स्टेप हुन्छ। यसको पनि निर्माण हुन्छ। यसको सत्व रजस्तम भन्छ।
यसको पूर्वीय दर्शन अनुसार यसलाई कसरी व्याख्या गर्न सकिन्छ यो स्टेपलाई?
यो तिनवटा स्टेप चाहिँ सत्व रजस्तम भन्ने हुन्छ।
ओहो
सात्विक अहङ्कार, रज अहङ्कार र तामस अहङ्कार भएर तिनवटा भयो। यो कुण्डलाई चाहिँ एउटा ब्रह्माण्डको आकृति पनि बनाइन्छ होइन।
ओहो,
हाम्रो विशिष्ट अद्वैतको सिद्धान्तले विष्णु होइ भनेर विष्णु यज्ञलाई गर्छौँ भने, अनि हाम्रो अझ अद्वैत मतले हाम्रो शङ्कराचार्यले चाहिँ यहाँनिर अर्को एउटा स्थापना गराएर त्यसलाई योनि मत बनाएर उहाँले अद्वैत सिद्धान्तको प्रतिपादन गरेर त्यसरी कुण्डात्मक हुन्छ। आफ्नो दर्शन अनुसारको विशेष हुन्छ, तर हाम्रो विशेष गरी चाहिँ यो तिन स्टेप चाहिँ हुनैपर्छ है।
दिव्य दिव्य। त्यस्तै गरेर हाम्रो नल
अब अर्को कुरा कि अब यसमा हामीले आज पहिले लाखबत्ती बाल्छौँ।
ओहो
यो चारतिर चारवटा अनि बिचमा एउटा गरेर पाँचवटा पालोमा हामीले 1,25,000 बत्तीहरू ल्याएर पुडासैनी परिवारको सबैको कामना मनोकामनाहरू पूर्ण होस्। लक्ष्यवर्तिकाको महिमा छुट्टै छ, त्यसको कथै छुट्टै छ। जसरी पुरुषोत्तम मासको कथा छ त्यसरी लक्ष्यवर्तिकाको कथा छ। त्यो बाल्ने हामीले 7 दिनदेखि आज 6 दिन अगाडिदेखि भागवतको नित्य अनुसन्धान गरेर त्यसको अनुष्ठान गरेर आइरहेका छौँ। आज जागरणको दिन छ, सबैजना पनि पाल्न सक्नुहुन्छ है। रातभरि भजन गाएर हरे नामैव नामैव मम जीवनम कलौ नास्तैव नास्तैव गतिरन्यथा। अरू कुनै गति छैन। जति विद्वान भए पनि जति सुकै मै हुँ भनेर लागे तापनि यदि गति चाहन्छ भने त्यसमा भक्तिको आवश्यकता हुन्छ। त्यही त भक्ति चाहिँ हरि कीर्तनबाट मात्र प्राप्त हुन्छ भनेर यो भागवतले पनि सिकाएको छ। भागवतको ग्रन्थै भनेको यो कलियुगको ग्रन्थ भनेको भागवत हो। त्यही भागवतलाई हामीले चाहिँ मध्यनजर गरेर पुडासैनी परिवारले हाम्रा अनन्य मित्र युग अग्रज विष्णु पुडासैनीज्यूले यो गर्छु म भनेर उहाँले तातिनु भयो र हाम्रा आचार्य कुलभूषण अन्तर्राष्ट्रिय कथा प्रवक्ता श्री सम्पत कुमार न्यौपानेज्यूको मुखारविन्दबाट कथा भइरहेको छ भित्र। म चाहिँ यो कथाको चाहिँ सानो हिस्सा बन्न पाएँ, यसको लागि सौभाग्यको कुरा हो। र मैले अहिले चाहिँ यो बाहिर मैले व्यवस्था गर्छु भनेर यो कुण्ड बनाइदिएछ। भोलि यसमा हवन हुन्छ, अहिले चाहिँ लाखबत्ती बालिन्छ। अहिले चाहिँ अब काम गरौँ है त।
हस्।